गुड मर्निङ साथीहरू, यति बेला हामी सुम्बे खर्कमा छौँ।
सम्पूर्ण प्रिय दर्शकहरूलाई नमस्कार। आज हामी सुम्बे खर्कदेखि धर्चे हिलसम्मको यात्रा गर्नेछौँ र धर्चे हिलबाट देखिने रमणीय दृश्यहरू हेर्नुको साथसाथै धर्चे हिलमा रहेको गोठालाहरूसँगको रमाइलो पल र धर्चे हिलभन्दा तल दुई खाने नामबाट परिचित ठाउँ पनि अवलोकन गर्नेछौँ।
ढोका बन्द छ कि है?
धार्जे हिल।
सुम्बे।
धार्जे हिल हाम्रो क्यामेराम्यान साथी।
यस्तो ठाउँ छ यहाँ। हाँ? गर्दा खोइसे। क्या दामी सिन छ यार। अझ तय त बार्पा गाउँ नै देख्छ यहाँबाट पुरै।
दामी भ्यू है त।
यो गोठहरू चाहिँ लाबु गाउँको गोठहरू, तिनवटा गोठ रहेछ। यो लाबु चाहिँ तयो, तल चाहिँ बार्पाकी गोठ। प्रङ्ग युवा यहाँ रहेछ नि त। गोठाला दाइहरूको लाइफ, गोठाला जिन्दगीको लाइफ यस्तो छ। सुन्दर ठाउँमा बसेर पुरा फुल। सुम्बे खर्कको हाइट 2985 मिटर रहेछ साथीहरू। धर्जे हिलतिर जाँदैछ हामी। उकालो छ यार, साथीहरू हिँडिसकेको छ। त्यो छ। यो सुम्बे खर्क र धर्जे जाने बाटोमा यो कमदुनी देउता यहाँ छ हाम्रो। यहाँ यस्तो छ यहाँ देउता, देउता चाहिँ यहाँ आइपुग्यो है। ल, हिँड्दैछ साथीहरू, फेरि पनि हिँड्दैछ साथीहरू, हिँड्दैछ साथीहरू, साथीहरू यस्तो हिँड्दैछ माथि गाउँहरू, टेस्याङ गाउँ। यहाँ तँगर त यस्तो डेन्जर डेन्जर बाटो रहेछ है, हेर्न। लेकमा कराउनु नहुन्छ, आवाज गर्नु नहुन्छ। त्यही भएर साथीहरू चुपचाप हिँड्दैछ क्या। धर्जेको गोठालाहरू यहाँ बसेछ। धर्जेको गोठालाहरू। तिर त्यो ठाउँमा बसिरहेछ। अब हामी धर्जे गाउँ चाहिँ प्रङ भयो। नमस्कार सुम्ती। सुम्ती प्रङ अनहर है। चताले। ल, यहाँ सबै गोठाला दाइहरू भेट्यौँ। यहाँ मम्मी समियाले। लुबी चाहिँ प्रमाण रोक्नु। धर्जे गाउँ। यो चाहिँ धर्जे हिल। अन्त गोठ बसेको छ साथीहरू। गाइज, यहाँबाट बार्पा गाउँ नि यस्तो मजाले देख्छ यहाँ। सारा डाँडाबाट बार्पा गाउँ यस्तो देख्छ नि साथीहरू। है, पुरा हाउस पनि रहेछ। ओहो, म प्रङ भन्छ र अहिले। निजे पनि प्रङ। नै माजा त मजा। मुख। अब धर्जे हिल आइपुग्न लाग्यो यार। धर्जे डाँडा, धर्जे डाँडामा हिँड्दैछ हामी। धर्जेकोमा यस्तो छ। मामा हिँड्नु जो दामी। किसिम देखेछ हौ साथीहरू। ल, फाइनल्ली गाइज, धर्जे हिल आइपुग्यो हामी। यस्तो छ धर्जे हिल, धर्जे हिल आइपुग्यो। धर्जे हिल, फाइनल्ली गाइज, धर्जे हिल आइपुग्यो। त्यो छ नि हौ साथीहरू।
यस्तो सिन छ कि दामी छ। वाह वाह, यस्तो देखिरहेछ यार। त्यहाँ एउटा मन्दिर छ, मन्दिर पनि छ। दामी सिन छ नि हौ धर्चे डाँडा। ओहो, मन्दिरै छ साथीहरू यहाँ, त्यस्तो मन्दिरै छ, मन्दिर दामी छ यहाँ। ढोका बन्द छ कि है? ड्रोन उडान लगाइरहेछ, ड्रोनमा राम्रो सिन देख्छ है साथीहरू। ल दामी सकिरे है। Finally guys, hi.
Line line झऱ्यो ल।
कने चाहिँ
त्यो लबु पेटुजा।
ए पैटु जाऊ मलाई यहाँ पैटु लगले मा छर्जिना प्रङ रुवाङा nye mui छ अन्त
छर्जिना छर्जिना ए तिनी प्रङ मलगबा न मैला बा ए चिदा बहुत जावा निवा मुरु तो सम्म येना चिदा येना सेनो बा।
प्रङ मलगा दे ङ मैला। ए ए चिदा बस हौ।
Ngo pre pro to kadang ya si yo bro, kadang ye yo bro, kadang pra yo bro.
ए ङ मैला।
ए न मैला। कन्जा कन्जा वा त मुन हा बेनि ना न।
कन्जा बा मुन हanga चाहिँ।
Kansa bo to mela andanga sa.
ए ल ल।
ओहो
धर्जे हिलमा हाम्रो बाबाको साथीहरू पनि भेटियो आज। धर्जे डाँडा आइपुग्दा खुसी लाग्यो। ल ओके है। यो धर्जे हिलबाट सल्यानटार त्यो देखिन्छ कि दामी देखिन्छ यार।
अरू बजार भयो त्यो बेला दङ।
हौ अरू खरे त है। ए बडी गण्डकी, बडी गण्डकी।
सी तङ बो क्वान बढी खरी।
यो होङ न।
आफ्नै गाउँ फर्किआयो हो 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 हा हा हा।
धर्जे हिलबाट मन्बु गाउँ चाहिँ यस्तो मजाले देख्ने छ यार। धर्जे डाँडातिर त यस्तो गाईको गोठहरू रहेछ।
ल, अहिले चाहिँ हामी धर्जे डाँडा घुम्दैछौँ।
अहिले चाहिँ हामी कहाँ घुम्दैछौँ।
हाम्रो साथीहरू हरायो।
साथी हरायो।
हामी चाहिँ यसो हेर्दै हिँड्दैछौँ है त।
हेर्दै
तलको भ्यूहरू देखाइदिनु होला कस्तो राम्रो छ।
कलाजा कलाजा।
बबाल।
भ्यू त बबाल छ नि हौ।
गाईहरू नि चरिरहेछ उता।
गाई पनि चराइरहेछ।
यता चाहिँ भिड छ है फेरि।
ओहो, म भिरमा डेन्जर पारा नि हौ।
अलि बिस्तारै हिँड्नुपर्छ।
पर्छ त नि।
साइड।
कने प्रेरणा ख्याङ त थान दो पोजिसन तिमुले। ओहो।
यता हो तम्बा खाने।
लम्बा। अब जाँदैछ हामी भित्र। हामी चाहिँ अहिले धर्जे डाँडा घुमिसकेपछि यता तम्बाखानीतिर जाँदैछौँ। साथीहरू हिँड्दैछ जङ्गल जङ्गल। अब तम्बाखानी यता छ, त्यता जाँदैछ साथीहरू। यस्तो बाटो हिँड्दैछ यार। तम्बाखानीतिर जाँदैछ। त्यो जङ्गलतिर तम्बाखानी हेर्न जाँदैछ हामी। लम्बा बाटो त डेन्जर छ क्या साथीहरू। गाइस, फाइनली तम्बाखानीमा आइपुग्यो साथीहरू। डेन्जर रहेछ। ऊ होला।
यतै चिन्नु पऱ्यो क्या हो?
फुङ खै होला है।
चिन्ने हो।
ऊ होला।
उता।
अन्त कने ल फुङ बुवाले गला म्यो दो।
ए उता।
हट, तामाखानी यहाँ पनि गइसक्यो यार। ओया तान्दो छ है फुङ है। तोनेको हेला पति भयो।
हेर्नु कस्तो रहेछ ठाउँ?
बोल्नु है, बोल्नु।
डेन्जर छ है। होला तोनेको ला। फोन के हुन्छ त? त्यो धर्जेको गोठालोहरू चाहिँ पानी भर्न चाहिँ यहाँ आइपुग्दो रहेछ तामाखानी। बाबा, यो चाहिँ डेन्जर पारेको छ यार है। दोस्रो है।
ल।
त्यो छ नि त ठाउँ रहेछ यार। बाबा, ओहो, ठाउँ त डेन्जर रहेछ नि हौ साथीहरू। यता तम्बाखानी हेर्न गएको हामी। ओहो बाबा,
बिस्तारै आउनुहोस् ल।
डेन्जर रहेछ यार। है उइ साथीहरू।
भिड रहेछ है पुरै।
भिड।
तामा खाने।
डेन्जर छ यार लम्बा। ओहो ला। के भने सुतो
एकदमै बिस्तारै है टोलीहरू। एकदमै डेन्जर भ्यू छ, हेर्नु त।
बाटो त यस्तो रहेछ यार। हे तेरि यार, डेन्जर होला म लम्बा नै हो है।
खतरा है ठाउँ त।
खतरा डेन्जर।
हेर्नु त उता फेरि।
है लु त्यसलाई पनि
पुरै डाँडामा आइपुगेर हामी चाहिँ।
ओ तम्बा खानी हेर्न आएको।
तामाको खानी है त, हामी पहिला यहीँ देख्न सकिन्छ।
तामाको खानी। त्यो ब्याकग्राउन्ड त यस्तो छ नि साथीहरू।
तामाको खानी यही हो। ए, वान बाई वान हेरौँ न है।
ओके।
पहिला म हेर्छु। तामा, त्यो तामाको त्यो ऊ जस्तो हुन्छ नि त।
ओहो लामो यो फदरमा है डेन्जर रहेछ नि। तामा खानी हेर्न आएको हाम्रो साथीहरू हेर्दैछ साथीहरूले।
यताभित्र चाहिँ तामा निस्किन्छ भनेर।
वापा लम्बा त्यो छ साथीहरू।
कस्तो डर लाग्दो। ओइ बाजे, ओइ।
त्यो इला।
सुरुङमा पसेछ।
सुरुङमा पुगिसक्यो। कहाँ छ, कहाँ छ यार?
कस्तो रहेछ? न म नि पस्छु एकछिन।
खतरा खतरा।
अगाडि।
म यता पस्छु ल।
ल के ल।
सब साथी त फटाफट तामा खाने पो पस्यो त यार।
चले।
यो सुरुङमा चाहिँ उहाँहरू अवलोकन गर्दै हुनुहुन्छ। यसरी पसिसकेको छ केटा।
पोजिसन कहाँ पुग्यो तामा? ए बाजे, कहाँ पुग्यो?
ओइ, मलाई त कस्तो डर लाग्यो। अझै माथि रहेछ। डर लाग्दो। म त्यो त तल नै छ।
खिच्न र त।
यो चाहिँ तामाको खानी है।
तामाको खानी कहाँ रहेछ?
रहेछ।
तामाखानीमा चाहिँ ल ल ल
भित्र छिर्दैछ कता अझै माथि नै हो।
ओहो डेन्जर भइरहेछ। तामाखानी नि हेरियो।
तामाखानी गाह्रो छ है तामाखानी,
धेरै टाढो रहेछ यार। कुमा छिटो खा ल मेरो खा।
तामाखानी भयो नि त।
तामाखानीबाट तामा। ओहो डेन्जर छ यार ठाउँ त यार।
ओ गाह्रो भयो, बिस्तारै बिस्तारै आउनु दाइ।
हत्तेरी।
जाम जाम जाम।
ल ल
त्यहाँ खिच्नु दाइ।
हँ के भएर छ यार, डेन्जर भएर छ नि हौ।
अट्दैन रहेछ के मोटीहरू। यत्रो यहाँ त अलि घिस्रेर हिँड्नु पर्ने रहेछ।
ल जो र त ठाउँ त खतरै छ नि, अर्कै होइन।
अड्क्यो क्या हो?
ल साथीहरू बल्ल निस्क्यो निस्क्यो साथीहरू यार है।
खतरा।
आकाशजी
ओहो के भयो यार,
वा के भयो?
ल कस्तो रहेछ त माथि?
डेन्जर खतरा छ यार।
एकदम A1 एकदम झकास बबाल रहेछ है।
A1 झकास।
के गर्ने
यो ठाउँ चाहिँ पहिला हाम्रो बाजे पुर्खाहरूले चाहिँ यहाँ तामाखानी छ भन्थ्यो। नामै तामाखानी नामबाट एकदम प्रख्यात छ यो ठाउँ। अहिले पनि तामाको चाहिँ रहेछ, अलिअलि तातै रहेछ, रातो रातो रहेछ।
अँ
यसो बासना नै आउँदो रहेछ।
बास्ना नै आउँदो रहेछ।
तामाको बास्ना चाहिँ आउने।
हारा टेनु आमा, तमा चाहिँ हारा टेनु भए भिड ढुङ्ला म है। कसरी ल्यायो। अब हामी तामाखानी हेरेर नै फर्किँदैछ साथीहरू। कोही गइसकेको अवस्था छ, कोही पछाडि छ, हिँड्दैछ। अब ठाउँ चाहिँ बाटो त डेन्जर छ यार।
अवलोकन गरेर हामी
बाबा तामाखानीको अवलोकन गरियो, डेन्जर छ यार ठाउँ त यार। म के रहनु म मिरा। अब हामी फर्किँदैछ है। तामाखानी हेरेर हामी फर्किँदैछ। ए जङ्गल जङ्गल छ यार ठाउँ पनि।
चुती सुन्यो बा।
धर्जे डाँडोको गोठहरूको बाख्रा यहाँहरूमा बाख्राहरू पनि रहेछ यहाँ।
म
प्रोमा यो घिन्नुमा है। टङ्गो यो दो प्रोमा घिन्नु प्रोमा यो गोठाला दाइहरू खोर्बै के हिँड्नु त ढ्याङ ढ्याङ ढ्याङ। अझै डाँडामा चाहिँ हाम्रो बाबाको साथी लबु के पैजेको कान्छाको गोठमा चाहिँ दुध खानलाई हामी रेडी हुँदैछ।
भर्नी बाबु भन न, बुवाले नै चिन्छ।
भर्नी बाबा गोठमा जहाँ गयो भने दुध खाँदै हिँड्नेछ हामी।
भर्नी बाबु
ओहो ओहो ढ्याप्प ओहो
ल ल ल धन्यवाद।
ल त
ओहो ढ्याप्प
ल ल ल धन्यवाद।
हाम्रो माइला दाईको चाहिँ बुवाको साथी है,
झ्याप्प ल
आउनु न।
साथी
उपाले आउनु भएको
है।
यहाँ हेर्नु है।
चित्त बसेर चित्त चित्त
नि
डानासे
त्यसै म सुने हौ।
सूर्य चाहिँ बैना।
ल ल कोसेली पायो बाबाको लागि।
कोसेली
साथी भने यस्तो हुनुपर्छ है।
त्यही त है, कहाँ कहाँको है, कसरी साथीभाइहरू त्यस्तो टाढा।
कोसेली पायो साथी भन्दा गोठालाहरूको साथी।